Hello guys, welcome back. आज चाहिँ भने म वीरगन्ज जाँदैछु होइन। यति बेला चाहिँ म काठमाडौँ नै छु। सो अब म रेडी हुनुपर्छ। दाइ चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ। अनि म चाहिँ भने भर्खर उठेको, दाइले फोन गर्नुभयो अनि उठेर टक्कै च्यानल पर्दा खोलेँ ट्याक, अनि भिडियो अन गरिहालेँ होइन। आज चाहिँ अब वीरगन्ज जानु छ। वीरगन्ज गएर तँ जाने हो तँ आउने हो, मात्र हाम्रो 10 देखि 15 मिनटको काम हुन्छ वीरगन्जमा। सो त्यसपछि अनि फेरि हामी ब्याक हुन्छौँ आजको आजै। सो म अब रेडी हुनु पर्यो। ओके,
यो चाहिँ बालाजु चोक। आज चाहिँ हामी काठमाडौँदेखिको काठमाडौँ
उडाइजाने
ललितपुर जिल्लामै छौँ अहिलेसम्म। त्यहाँनिर बोर्डमा ललितपुर लेखेको छ, त्यही भएर ललितपुरसम्मै छौँ, के अरे ललितपुर नै छौँ अहिलेसम्म चाहिँ। टक्क यस्तो छ। ए यो त मैले देखेको हो यार टिकटकमा, यो मन्दिर, यो भैरव के हो यार। भैरव के भन्ने ठाउँ यार।
हामी पुरा जङ्गलको बाटो जान्छौँ, जङ्गलै जङ्गल, यो जङ्गलको बाटो जाँदैछौँ। यहाँबाट चाहिँ सर लास्ट पसल होला सायद यहाँको। यो पछि चाहिँ अलि बाटो भएर जानेवाला रहेछौँ। फर्स्ट टाइम हो मेरो चाहिँ यो बाटोमा। यस्तो बवाल बाटो चाहिँ वान पिस बाटो छ।
बेला चाहिँ हामी ललितपुर जिल्ला पनि छोड्यौँ, मकवानपुर जिल्ला लाग्यौँ। त्यो जङ्गलको बाटो हुँदै हुँदै आएर अहिले चाहिँ हामी यो बकैया भन्ने ठाउँमा छौँ होइन। बकैया भन्ने ठाउँमा आएर चाहिँ हामीले चिया खायौँ, हल्का फ्रेस भयौँ होइन। उहाँदेखि पानी पनि खाएको थिएन बिहान मैले, दाइले पनि खानु भएन होला सायद, पानी पनि नखाइकन बट्टाबट हिँडेको थियौँ। अनि त्यहाँदेखि आएर बल्ल यतिखेर चाहिँ यहाँ आएर चिया खायौँ।
यहाँ चाहिँ के हो यस्तो खतरा खालको ढुङ्गा छ त यार, यस्तो यस्तो परेको ढुङ्गा छ होइन, लेयर लेयर छ, यस्तो देखाइन्छ वानमा होइन, यस्तो खालको ढुङ्गा छ यहाँ चाहिँ। ट्याक्क लाएर अब हामी स्टार्ट गर्छौँ यहाँदेखि।
कान्छी रे कान्छी। यसरी नकुदान बाइक भनेको मासाले समाउँछ ट्राफिकले भन्छ, मासाले पागल छ भने
तपाईँको सबै भोइस रेकर्ड त रेकर्ड भइरहेको हुन्छ त दाइ, हेर्दै।
भोइस रेकर्ड पठाइदियो।
हुन्छ।
फाइनल्ली यति बेला चाहिँ हामी के अरे वीरगन्ज पुगेर पनि फर्किसक्यौँ। फर्केर यो हेटौँडा पनि क्रस भएर यो जङ्गलको बिचतिर छौँ। अब यो ठाउँ त ठ्याक्कै थाहा छैन मलाई, यो ठाउँको नाम के भन्छ भनेर। वहाँनिर चाहिँ त्यो सुरुङ मार्ग छ, त्यसको अपोजिटमा छौँ हामी यति बेला। मस्तै यहाँ बसिरहेको छौँ। अनि यही हो, अब वीरगन्जसम्म लगभग म योभन्दा तलदेखिको म आफूले राइड गरे भएर चाहिँ यहाँबाट जाँदा पनि अनि अहिले आउँदा पनि म आफूले राइड गरेर बिचको भिडियो चाहिँ मैले खिच्न पाएको छैन। कुनै कुनै ठाउँमा चाहिँ दाइले खिचिदिनु भएको छ, खासै खिच्न पाइएन उहाँसम्मको चाहिँ। हामी तु गया तु आया टाइपले होइन, जाने बित्तिकै त्यहाँ काम सकेर हिँडिहाल्यो हो। सो हामी त्यहाँ धेरै बेर बस्न पनि पाएनौँ, त्यो भएर भिडियो चाहिँ कम छ होइन। राइड चाहिँ बवालै हान्ने छ आज। यहाँ मैले उहाँलाई पनि थके लाग्यो होला भनेर टक्क यहाँ राखेको होइन। हामी यति बेला यहाँ छौँ। अब यहाँ एउटा दुइटा टिकटक बनाएँ मैले, दाइले एउटा दुइटा फोटोसोटो खिच्नुभयो। अनि त्यसपछि अब लगभग यहाँबाट चाहिँ धेरै बेर लाग्दैन, अब एकछिनमा हामी हिँडिहाल्छौँ। सो अब कहाँ पुगेर यसो भिडियो आउँछ होला, आयो भने चाहिँ सबैजनाले चट्ट लाएर हेर्नु होइन। दाइ चाहिँ चट्ट लाएर यहाँ बसिरहेको छ सिकी सिकी पारामा।